दर्शकवृन्द, चर्चित हास्य कलाकार तथा वरिष्ठ नेताहरूको दुरुस्तै आवाज निकाल्ने यी स्याङ्जाली भाइको प्रतिभा एक पटक सुन्नुहोस् त।
खुशबू बड़े भैया, खाली पेट मेरे दिमाग की पत्ती नहीं चलती। पतलू, तुम ही कुछ सोचो, बिना खाए पिए मैं कुछ सोच नहीं सकता। अब चाहिँ नि हे, मान्छे हुँ म, मान्छे, तर तँ जस्तो सुरको लागि शङ्कर हुँ म, शङ्कर।
आदरणीय दर्शकवृन्द नमस्कार। जनता जान्न चाहन्छन् कार्यक्रममा हामी विशेष रूपमा स्वागत गर्न चाहन्छौँ। आज हामीसँग हुनुहुन्छ यस्तो व्यक्तित्व। नमस्कार है, नमस्कार। विजय मिडियालाई धेरै धेरै धन्यवाद छ है मलाई यो अवसर दिनुभएकोमा।
मेरी आमुइनी के भन्छ यो नागो जोइन्टे जाता जाता मारी कटेजमा गएर आलुको दाल, आलुको तरकारी, आलुको सबै थोक बनाएर जाता जाता गाईको अनुहार पर्या गोरु।
तिमीलाई काका धोती लुडे काका, आलुको दाल आलुको तरकारी पकाउन कटेजा आलु पनि त हुनु पर्यो नि तिमीलाई काका।
दर्शकवृन्द नमस्कार, सम्पूर्णलाई हार्दिक स्वागत छ। म भेगराज थापा। यति बेला हामी स्याङ्जा जिल्लामा छौँ। दर्शकवृन्द, स्याङ्जा जिल्लाको पुतली बजारबाट आज तपाईँहरू समक्ष एउटा त्यस्तो भाइको प्रतिभा प्रस्तुत गर्दछौँ, जुन भाइले चर्चित हास्य कलाकार तथा वरिष्ठ नेता र अन्य व्यक्तिहरूको दुरुस्तै आवाज प्रस्तुत गर्ने गर्छन्। आज उनी भाइको यो प्रतिभा तपाईँमाझ प्रस्तुत गर्दछौँ।
ए मार सिटिया पापड़ वाले नून चिंगम सर मेरे यार मेरे भाई, कसम मेरे मरीजों की मैंने चोर पकड़ने वाली मशीन बनाई है यार।
ओ जॉन बनेगा डॉन, किसमें है इतनी हिम्मत, मुझे रोकेगा कौन? मोटू पतलू तुम मुझे पकड़ नहीं सकते। उड़ी बाबा, मैंने अपना 20 साल का तजुर्बा में ऐसा आदमी कभी नहीं देखा। हाँ, बहुत शरारती है ये जॉन। हाँ।
यहाँ एउटा मोटे मोटे रोस्टर रहेछ होइन। मान्छे हेर्दा चाहिँ रावण राक्षस जस्तो देखिन्छ कि। त्यो के भन्छ अरे, आफूलाई चाहिँ सजन भन्थ्यो है। मान्छे हेर्दा चाहिँ रावण राक्षस जस्तो देखिँदो रहेछ कि।
दर्शक, यसरी चर्चित हास्य कलाकार तथा विभिन्न व्यक्तिहरूको दुरुस्तै आवाज निकाल्दै आफ्नो प्रतिभा प्रस्तुत गर्दै आइरहेका यी भाइलाई तपाईँ के भन्न चाहनुहुन्छ? आफ्नो अमूल्य सल्लाह सुझाव कमेन्टमा छोड्न नबिर्सिनु होला र उनी भाइको साथ सपोर्टको लागि यो भिडियोलाई धेरैभन्दा धेरै लाइक सेयर गरेर हरेक नेपाली माझ पुर्याइदिनु होला। आउनुहोस्, उनी भाइसँग गरेको यो छोटो मिठो कुराकानी र उनको यो मिठो प्रतिभा तपाईँमाझ प्रस्तुत गर्नतिर लागौँ।
ए आमा हो, सही कुरो साङ्लो बरु, सही कुरो। मलाई त छोटी साह्रै नै मनपर्छ बरु, म त छोटी बिना मर्छु होला बरु। म त छोटीलाई मिलाइदिनुहोस् न बरु, साङ्लो बरु, आइडिया निकाल्नु पर्यो बरु कुरो।
सबैजनाले गाइज, यो हाम्रो प्रमोदजीको टपमा जाने, आफ्नै आइडीलाई भनौँ है, प्रमोदजीको टपमा जाने र 20वटा आइडीलाई साथी बनाउने र यो लाइभमा आएर छाडा नबोल्ने है। ल गर्मी लागेको छ, ल अङ्गुर लेख्ने, अङ्गुर अरे अर्कोले स्याउ लेख्ने र अङ्गुरले स्याउलाई फलो गर्ने र स्याउले अङ्गुरलाई फलो गर्ने है।
म जान्न होला यार, खै कुन्नी कता कता जाने हो, कहाँ कहाँ जाने हो यार। एकचोटि म चाहिँ काभ्रे जिल्ला गएको थियो है। तपाईँको चाहिँ नि काठमाडौँबाट 5 घन्टा जति टाढा पर्छ काभ्रे जिल्ला। खुइलीलाई देखेको नाङ्गै बसेको यार, हत्तेरीका मा टोक्ने।
मागेर खानु पो लाज, चोरेर खानु के को लाज? I love you भन न प्लिज, I love you भन न प्लिज। हेर, I love you भन्नुपर्छ तिमीले। कति पटक भन्नु हो तिमीलाई मैले I love you भन्नु भनेर? एकचोटि त भनिदेऊ न प्लिज।
भाइलाई म स्वागत गर्छु। भाइ नमस्ते।
नमस्ते नमस्ते नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
तपाईँको शुभ नाम?
मेरो नाम शुभ प्रमोद काफ्ले हो।
प्रमोद काफ्ले।
हजुर।
है, के गर्नुहुन्छ आजभोलि घरतिर?
आजभोलि यसै अब खाटिँडो हल्लियो हिँडो बाबा दिन काट्ने बाटो चाट्ने यसो यसो चलिरहेको छ।
खानपिन गर्ने, हल्लिने?
हजुर हजुर, यस्तै यस्तै छ।
उमेरले कति पुग्नुभयो?
उमेरले अब भर्खर काटीकुटी अब 20 माथि गयो क्या, 30 मुनि छु। अब भन्नुपर्दा ठ्याक्कै भन्नुपर्दा अब 23 छु।
अनि तपाईँले निकै मिठो मिठो गीत पनि गाउनुहुन्छ भनेर सुन्थेँ।
ए हो, म त साह्रै मिठो गाउँछु। ढुङ्गे बगाएर माया ढुङ्गे बगाएर सुरुङ खन्दैछु हल्ला नगर भन्ने सुन्नु भएको छ होला। त्यो त मलाई एकदम मिठो मिठो गाउँछु। ए सही सुन्नु भएको छ तपाईँले।
मान्छे गीत पनि मिठो गाउनुहुन्छ?
हजुर हजुर, एकदमै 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 मिठो गाउँछु।
तर तपाईँको बोली सुन्दा त तपाईँ त गीतै गाउनु सक्नुहुन्न जस्तो लागिरहेको छ मलाई।
होइन, म यसो बोलीले थाहा हुन्न नि त, यो बोल्दा अर्कै आउँछ अनि भोइस तन्काउँदा अर्कै आउँछ, ढुङ्गे बगाएर यसो हो नि त।
यसै हो, तर मान्छे हेर्दा सानो सानो बोली त अर्कै अर्कै निकाल्नुहुन्छ त।
अब मान्छे हेरेर अब यसो बोली भनेको यो भगवान्ले दिने कुरा हो। अब भगवान्ले दिएको कुरालाई चाहिँ प्र्याक्टिस गर्दै गर्दै गयो भने चाहिँ हुन्छ, मान्छे हेरेर चाहिँ जज गर्न मिल्दैन है।
मैले यसो ठ्याक्कै हेर्दाखेरि सुन्दाखेरि त कता कता मैले सुनेको देखेको कलाकारको आवाज जस्तै माने कि म तपाईँको।
यो चाहिँ हरिवंश आचार्यजीको आवाज हो, यो हरिबहादुर पात्रको। यो आदरणीय हरिवंश आचार्यजीलाई उहाँ चाहिँ धेरै सम्मान, एकदम अग्रज कलाकार हुनुहुन्छ, उहाँलाई सम्मान छ, उहाँकै आवाज हो है यो। त तपाईँहरूलाई म भन्न चाहन्छु।
र त्यसो एउटा गीत सुनौँ त, कस्तो रहेछ भाइको?
हे ढकमक पलाए वनपाखा, सम्झनाले टोलाए आँखा, डाली पलायो डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन।
अब यति त टोलाइन झन्डै बोलाइन, यो भन्न खोजेको के रहेछ तपाईँको गीतले?
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ। अब चाहिँ नि माया प्रीतिका कुराहरू गर्छन्, यति त टोलाइन झन्डै बोलाइन, मलाई ताजुब लाग्छ। त अहिलेका युवाहरू चाहिँ नि देश बनाउन, देश विकासमा नलागिकन माया प्रीतिका कुरा गरेर यो भुल्ने त होइन, तैपनि यो यति त टोलाइन झन्डै बोलाइन भनेको चाहिँ नि अब मायाले हेरेर टोलाएको एउटा कुरा यो सन्दर्भ रहन्छ। चाहिँ नि यति त टोलाइन झन्डै बोलाइन, यही नै हो भन्न चाहन्छु।
अब तपाईँ गीत गाउन कहाँ कहाँ जानुभयो अहिलेसम्म?
त्यसका बाजे गीत गाउन अब रेकर्डिङ स्टुडियोमा त पुगेको छैन, त्यसका बाजे लात्ताले दिएर बारीको पाटो माग्ने बुढा। त्यसका बाजे लोकदोहोरी स्टारमा चाहिँ नि पुगियो, अनि चाहिँ नि फिलिङ राउन्डमा सिलेक्ट भइयो। चाहिँ नि अहिले चाहिँ मेगा अडिसन दिएर काठमाडौँमा गएर गुटुङ टुङ लाएर चाहिँ नि गीत गाएर गीत पड्काएर आइयो त्यसका बाजे।
अनि तपाईँ गीत गाउनलाई काठमाडौँ जानुभयो, अनि गीत गाउँदाखेरि कस्तो हुँदो रहेछ त भित्र काठमाडौँमा?
म भन्छु सुन्नुहोस्, त्यो लोकदोहोरी स्टारमा गीत गाउँदाखेरि सुरुमा त अत्यन्तै डर लागेको थियो। अनि जजहरूको अगाडि गइसकेपछि त्यो डर भन्ने कुरा नै भाग्दो रहेछ। मैले लोकदोहोरी गीत गाएँ, नडराइकन ढुक्क भएर गाइदिएँ।
यति बेला भाइको आवाज साँच्चै भन्दा कस्तो होला, रियलमा आवाज कस्तो होला भनेर धेरैजनाले जान्न खोजिरहनु भएको छ होला। आवाज, तपाईँको आवाज कस्तो छ एकचोटि सुन्न मन लाग्यो कि मलाई।
नमस्ते दर्शकवृन्दहरू, मेरो नाम प्रमोद काफ्ले हो। मेरो रियल आवाज यही नै हो। क्यारिकेचर गर्दाखेरि अलिकति छुट्टै आवाज सुन्नुभयो होला र वास्तवमा चाहिँ मेरो आवाज यही नै हो। मेरो घर चाहिँ स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका वार्ड नम्बर 12 हो। हाल अहिले म 23 वर्षको भएँ। अहिले म ब्याचलर चौथो वर्षमा अध्ययनरत छु। धन्यवाद यो बिजी मिडियालाई यति यो अवसर दिनुभएकोमा, मलाई यो प्रस्तुति के अरे प्रतिभा प्रस्तुत गर्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।